हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 17 निर्देशाङ्कको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनुहोला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। र आजको यो विषयवस्तुतिर चाहिँ हामी प्रवेश गरौँ है। यहाँनिर मैले एउटा ग्राफ बनाएको छु। यस्तो ग्राफ तिमीहरूले प्रयोग गर्दै आइसक्नु भएको कुरा हो। यो चाहिँ प्रयोग गर्नुभएको छ है, हामी सानसानो कक्षामा पनि है। अब हेर्नुहोस् त, यो ग्राफमा चाहिँ मैले चारवटा बिन्दुहरू चाहिँ राखेको छु। हेर्नुहोस्, एउटा बिन्दु यहाँनिर ए, एउटा बी, एउटा यो सी, एउटा डी, बुझ्नुभयो? र यसमा हामीले जान्नुपर्ने यो एक्स अक्ष हो। हेर्नुहोस् त, एक्स अक्ष कहाँदेखि कहाँ, एक्स ओ एक्स ड्यास। हेर्नुहोस् त, के भने मैले एक्स ओ एक्स ड्यास, यो भनेको के हो? हाम्रो एक्स अक्ष हो। यो त हामीलाई जानेकै कुरा हो, एक्स अक्ष हो, हो कि होइन? हो। त्यस्तै Y O Y dash, Y O Y dash भनेको के हो त? वाइ अक्ष हो। यसको बारेमा पनि थाहा छ, हो कि होइन? अब हेर्नुहोस् त, एक्स जम्मै यो छ नि यतापट्टि हो, एक्स यतापट्टि एक्स सबै के हुन्छ? पोजिटिभ। यतापट्टि होइन, जम्मै यतापट्टि, यहाँ यहाँ सबै है। यो साइड एक्स के हुन्छ? पोजिटिभ। यो लाइनभन्दा यतापट्टि एक्स के हुन्छ? नेगेटिभ हुन्छ है, एक्सको मान चाहिँ नेगेटिभ हुन्छ। अब हेर्नुहोस् त, त्यस्तै यहाँ एक्स why positive, तल नेगेटिभ, यति त बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त, हामी यहाँ बिन्दु यो के छ? ए, ए बिन्दुको हामीले यहाँनिर निर्देशाङ्क पत्ता लगाउनु पऱ्यो भनेपछि हेर्नुहोस् है, काउन्ट गर्नु पऱ्यो ए कतिमा छ, बुझ्नुभयो नि? ए कतिमा छ भनेर यहाँनिर काउन्ट गर्नु पऱ्यो। यहाँनिर काउन्ट गर्ने, हेर्नुहोस् त, पहिला एक्स काउन्ट गर्नुपर्छ। एक्स भनेको हेर्नुहोस् त, यतातिर कति छ भन्ने एक्समा हेर्नुहोस् त, 1 2 3 4 5, 5 छ नि, 5को यतापट्टि गरेको छ नि, तर कस्तो -5 हुन्छ, यतापट्टि एक्स माइनस हुन्छ, उतापट्टि प्लस हुने, त्यसैले -1 -2 -3 -4 -5। हेर्नुहोस् त, यसको तल छ। सबभन्दा पहिला हामीले के लेख्नुपर्छ? ए को बिन्दु लेख्नका लागि, ए को बिन्दु लेख्नका लागि ए को बिन्दुहरू है, यो ए बिन्दु कहाँनिर छ भन्ने लेख्नका लागि यतापट्टि कति भयो? -5 भयो, -5 भयो, एक्स लेख्ने। त्यसपछि वाइमा जाने। अब वाइमा हेर्नुहोस् त, 1 2 3 4, वाइमा पनि तल के हुन्छ? माइनस हुन्छ, -1 -2 -3 -4। हेर्नुहोस् त, -1 -2 -3 -4, -4 भयो। बुझ्नुभयो होला, दुइटै एक्स पनि माइनस, why पनि माइनस। त्यस्तै यहाँ सी ल बी बिन्दु भनौँ पहिला, बी बिन्दुको बारेमा यहाँनिर हेर्नुहोस् त, पहिला एक्स जाने, एक्स यतापट्टि त पोजिटिभ हो है, यतापट्टि त एक्स धनात्मक हुन्छ, 1 2 3 4 5 6 7, यसको माथि छ नि, त्यसैले एक्समा कति रे? 7, माइनस हुँदैन, प्लस हुन्छ। वाइ पनि धनात्मक माथि हेर्नुहोस् त, 7 पछि 1 2 3 4 5 6 7, माथि पनि कति रहेछ? 7 रहेछ, बुझ्नुभयो? अब त्यस्तै सी पोइन्ट, सीमा हेर्नुहोस् त, एक्स चाहिँ ऋणात्मक छ, वाइ चाहिँ धनात्मक छ, -1 -2 -3 -4 -5, -5 है, एक्समा कति? -5। वाइमा हेर्नुहोस् त, वाइमा कति छ? 1 2 3 4 5 6, धनात्मक नै हुन्छ है वाइ चाहिँ यहाँ चाहिँ। अब त्यसपछि डी, डी हेर्नुहोस् त, डीमा के छ यहाँनिर? पहिला एक्स जाने, एक्स यता धनात्मकै भयो, 1 2 3 4 5, 1 2 3 4 5, यो 5, एक्स के भयो? 5 भयो। वाइ तल, तल भनेको वाइ त ऋणात्मक हो, 1 2 3 4, -4 हुने भयो। यसरी चाहिँ हामीहरूले निर्देशाङ्कहरूको बारेमा पनि जान्नु पर्यो, कोअर्डिनेटहरूको बारेमा जान्नु पर्यो। यसरी चाहिँ हामीले सानसानो कक्षामा पनि सिक्दै अथवा पढ्दै आएको कुरा पनि हो है, यो बुझ्नुभयो होला। अब हेर्नुहोस् त, मैले यहाँनिर पाइथागोरस साध्य राखेको छु है, यसको बारेमा हामीले जान्नुपर्छ। यो पाइथागोरस साध्य चाहिँ समकोण त्रिभुजको लागि मात्रै प्रयोग हुन्छ है। समकोण त्रिभुज, समकोणी त्रिभुज है। समकोणी भन्नाले यहाँनिर कति डिग्रीको कोण बनाएको? 90 डिग्रीको। हेर्नुहोस् त, एउटा कोण 90 डिग्री छ भने त्यसलाई समकोणी त्रिभुज भन्छौँ। यो समकोणी त्रिभुजमा पाइथागोरस साध्य चाहिँ लागेको हुन्छ। कसरी? अब यहाँ चाहिँ हामीले जान्नुपर्ने कुरा यो छ नि, 90 डिग्रीको ठिक्कै यतापट्टिको, यसलाई भन्छन् कर्ण, कर्ण भन्छन्। अङ्ग्रेजीमा हाइपोटेनियस भन्ने भएकाले यसलाई एच लेख्छन्। के लेख्छन्? एच। हाइपोटेनियस भन्नाले एच लेख्ने भयो, कर्ण है। तलको यो के भइहाल्यो? आधार भइहाल्यो। के भइहाल्यो? आधार। यसलाई बेस भन्ने भएकाले बी लेखेँ मैले, आधार। र यतापट्टिको यो चाहिँ हेर्नुहोस् त, यहाँनिरको चाहिँ के हुन्छ? यो लम्ब हुन्छ, लम्ब हुन्छ, लम्ब हुन्छ। लम्बलाई पर्पेन्डिकुलर भन्ने भएकाले पी लेखेँ मैले सङ्केतमा है, पी लेखेँ। अब हेर्नुहोस् त, पाइथागोरस साध्यले के भन्छ भन्दाखेरि यसमा यदि यो यस्तो त्रिभुज छ भनेपछि कर्णको स्क्वायर गर्नुहोस्, कर्णको स्क्वायर गर्नुहोस्, कर्णको स्क्वायर बराबर हुन्छ यो तल आधारको स्क्वायर, के भने मैले आधारको स्क्वायर प्लस लम्बको स्क्वायर, लम्बको स्क्वायर। बुझ्नुभयो नि? कर्ण एच भनेको, कर्ण भनेको एच स्क्वायर, आधार स्क्वायर भनेको बी स्क्वायर, लम्ब स्क्वायर भनेको पी स्क्वायर। यहीँबाट लेखेँ हेर्नुहोस् त, यी बुझ्नुभयो नि? भनेपछि कर्णको स्क्वायर कसरी आउने रहेछ? आधारको स्क्वायर गरेर त्यसमा चाहिँ जोडेर के लम्बको स्क्वायर के आउने रहेछ? कर्णको स्क्वायर आउने रहेछ। अर्थात् आधारको स्क्वायर प्लस लम्बको स्क्वायर दुइटै जोड्यो भनेपछि त्यो कर्णको स्क्वायरको बराबर हुन्छ भनेर केले भन्छ? पाइथागोरस साध्यले भन्छ। यो चाहिँ हामीले जानिराख्नु पर्यो है, यो कुरा बुझ्नुभयो होला। र अर्को कुरा यहाँनिर के छ भन्दाखेरि आधार र लम्ब थाहा भयो भने कर्ण थाहा हुने रहेछ, अथवा कर्ण निकाल्नु पर्यो भने आधार र लम्ब हामीलाई चाहिन्छ। बुझ्नुभयो होला है, यसरी बुझ्नु पर्यो यसलाई। अब हेर्नुहोस् त, यहाँनिर हामी दुई बिन्दु बिचको दूरी, डिस्टेन्स बिट्विन टु पोइन्ट्स, दुईवटा बिन्दुहरूको बिचको दूरी कसरी निकाल्ने त्यो सूत्रको बारेमा चाहिँ हामी छलफल गर्न गइरहेछौँ। यसलाई चाहिँ अब लास्ट अन्तिममा चाहिँ सूत्र आउँछ। पहिला हेर्नुहोस् है, यो कसरी चाहिँ निकाल्ने, दुई बिन्दु बिचको दूरी निकाल्ने सूत्र चाहिँ हामीले यहाँनिर निकाल्दैछौँ है। सूत्र चाहिँ अन्तिममा आउँछ, हेर्नुहोला है। यहाँ दुई बिन्दुहरू है, दुई बिन्दुहरू के भनेका छौँ? ए x1 comma y1 र बी x2 comma y2 लियौँ। कहाँ लियौँ? यता ग्राफमा लियौँ है। ग्राफ त देखिराख्नु भयो होला, हेर्नुहोस् है, ग्राफ हेर्नुहोस्, ग्राफ देखिन्छ, मैले यसरी देखाएँ है, हेर्नु होला, स्पष्ट देखिन्छ होला है। अब हेर्नुहोस् त, यहाँ दुईवटा पोइन्टहरू लिएका छौँ, दुईवटा बिन्दुहरू हेर्नु होला, देखिन्छ है। हेर्नुहोस् त, यो पहिलो बिन्दु ए x1 comma y1, अर्को बिन्दु बी x2 comma y2, बुझ्नुभयो होला। यी दुईवटा बिन्दु, अब यहाँदेखि यहाँसम्म बिचको दूरी निकाल्नुपर्ने, एदेखि बीसम्मको हामीले दूरी निकाल्ने, दुई बिन्दु बिचको दूरी भनेको यही हो है, बुझ्नुभयो। यसका लागि हामीले यहाँनिर चाहिँ अब हामीले पर्पेन्डिकुलर ड्र गरौँ, लम्ब हेर्नुहोस् त कहाँदेखि कहाँ, हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म है, एउटा पर्पेन्डिकुलर है। यसको नाम मैले यहाँनिर पी दिएँ, पी नाम दिएँ, पी नाम दिएँ, लम्ब, बुझ्नुभयो। अर्को लम्ब यहाँबाट पनि मैले लम्ब खिचेँ, बीबाट तल यसरी, बुझ्दै हुनुहुन्छ। यसको नाम चाहिँ मैले क्यू नाम दिएँ है। त्यसपछि यता पनि लम्ब, यता पनि हेर्नुहोस् त, यहाँ एबाट पनि यता लम्ब खिचेँ, हेर्नु होला, यतापट्टि पनि है। यसको नाम चाहिँ मैले सी नाम दिएँ, सी नाम दिएँ है, बुझ्नुभयो होला। तिनवटा लम्ब यहाँ अनि यहाँ र यहाँनिर, बुझ्नुभयो होला। अब यी तिनवटा लम्बमा यो भनेको ओपी भनेको एक्सतिर हो, एक्सतिर भनेको यो x1 भनेको यो एक्स, सुरुमा यो x1 y1 आएको छ नि, यो एक्स हो, यो वाइतिर हो। यसले एक्सतिर जाऊ भन्छ एक्स वानले, कहाँदेखि कहाँ हो एक्स भनेको हेर्नुहोस् त, एक्स वान भनेको ओदेखि पीसम्म भनेको एक्स वान। त्यसपछि यहाँदेखि यहाँ भन्नुहोस्, या यहाँदेखि यहाँ जे भने पनि एदेखि पी कति छ, एदेखि पी वाई वान माथि हो नि, यो वाई माथि भनेको वाई, उता भनेको एक्स, बुझ्नुभयो नि। त्यसैले यहाँनिर हामीहरूले के लेख्न सक्छौँ हेर्नु होला है, हेर्नु होला, मैले यतापट्टि देखाएँ, हेर्नु होला है। यहाँनिर चाहिँ यो भने नि ओदेखि पीसम्म, त्यसैले ओपी अब पहिला पहिला पर्पेन्डिकुलर कुरा ड्र गरेको कुरा गरौँ है, पर्पेन्डिकुलर लम्ब खिचेको कुरा गरौँ। एपी चाहिँ लम्ब छ, एपी चाहिँ हामीले लम्ब खिच्या हो, लम्ब है, यो लम्बको चिन्ह केमा खिच्या हो? ओएक्समा, ओएक्समा। त्यस्तै बिक्यू लम्ब खिच्या हो, बिक्यू लम्ब खिचेको केमा? यो पनि ओएक्समै हो, ओएक्स। र अर्को के हो? बी होइन एसी, एसी चाहिँ लम्ब हो, लम्ब खिच्या हो, केमा छ लम्ब यो? बिक्यूमा, बिक्यू है, बिक्यू। यति कुरा बुझ्नुभयो होला, बिक्यूमा चाहिँ लम्ब छ यसरी है, तिनवटा। अब हेर्नुहोस् त यहाँनिर हामीले त्यसो हो भने भनिहालेँ मैले ओपी, ओपी भनेको के हो? एक्सतिर। अहिले के छ? एक्स भनेको यहाँनिर एक्स वान छ, OP equal to x one, x one है, यो एक्स वान कमा, बुझ्नुभयो होला। त्यस्तै माथितिर, यो माथितिर एपी, एपी, एपी भनेको के हो? Why one हो। एपी भनेको के हो? Why one हो। यो कुरा बुझ्नुभयो होला नि, एपी भनेको why one हो है। यसरी चाहिँ बुझ्दै जानु होला। अब हेर्नुहोस् त यहाँनिर त्यस्तै ओक्यू, ओक्यू भनेको के होला? X two, OQ भनेको के होला? X two. त्यस्तै बिक्यू भनेको वाइमा, वाइमा के छ अहिले? Why two. बिक्यू भनेको के रहेछ? Why two रहेछ है। अब यहाँनिर हेर्नुहोस् त एसी देख्नुभयो नि, हो यो एसी होइन, होइन एसी अहिले गरौँ न त्यो एसीको बारेमा। पहिला हेर्नुहोस् त अब सिक्यू पनि हेरौँ, सिक्यू कति रहेछ? एपी त थाहा भयो आमा, सिक्यू यहाँनिर थाहा छैन। सिक्यू भन्नु र एपी भन्नु एउटै हो कि होइन? यहाँदेखि यहाँ, यहाँदेखि यहाँ बराबर हो नि, हेर्नुहोस् त बराबर छन्, यो र यो भुजा त बराबर छन्। त्यसैले सिपी कसको बराबर? एपी, एपी, एपी कति छ हेर्नुहोस् त, एपी त why one रहेछ। बुझ्नुभयो होला, यति चाहिँ बुझ्नुभयो होला है। अब हामीले यहाँनिर अघि भर्खर हामीले पाइथागोरस साध्य पढेका हौँ कि होइनौँ? पाइथागोरस साध्यमा के थियो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो चाहिँ त्रिभुज, यो त्रिभुज हेर्नुहोस् त, यहाँनिर त्रिभुज बनेको छ, हेर्नुहोस् त, यो त्रिभुज बनेको छ कि छैन? हो, यो यहाँनिर त्रिभुज बनेको छ, यहाँनिर हेर्नुहोस् त, यो त्रिभुज बनेको छ, यो त्रिभुज बनेको छ। यो त्रिभुजमा यो यहाँनिर 90 डिग्रीको कोण बनाएको छ भनेपछि यो समकोणी त्रिभुज हो। समकोणी त्रिभुज हो भने यसमा पाइथागोरस साध्य लाग्छ। किन लगाउनु पर्यो? यो भनेको के हो? यहाँदेखि यहाँसम्म हामीले पत्ता लगाउनु पर्यो नि, यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउनु पर्ने छ। दुई बिन्दु भनेका यो र यो हुन्, यो र यो भनेको अहिले समकोणी त्रिभुजमा 90को यतापट्टिको कर्ण हो। कर्ण निकाल्नका लागि पाइथागोरस साध्यले के भन्छ? आधारको स्क्वायर प्लस लम्बको स्क्वायर गरेर, आधार भनेको यो, लम्ब भनेको यो, बुझ्नुभयो? यिनी दुईटालाई स्क्वायर गर्नुहोस् र जोड्नुहोस्, कर्णको स्क्वायर आउँछ भन्छ। त्यसो हो भने हामीलाई के पत्ता लगाउनु पर्यो? अब हामीले एसी र बिसी पत्ता लगाउनु पर्यो, बुझ्नुभयो होला। अब यो चाहिँ हामी यहाँनिर पत्ता लगाउनुतिर जाउँ है। अब हेर्नु होला, हेर्नुहोस् त यहाँनिर हामीले के चाहियो भने मैले एसी, अब एसी पत्ता लगाउनका लागि एसी भनेकै के हो त हेर्नुहोस् त, एसी र पिक्यू चाहिँ बराबर हुन्, पिक्यू। अब पिक्यू कसरी पत्ता लगाउँला? यी यहाँबाट हेर्नुहोस्, ओक्यूबाट ओपी घटाउनुहोस्, बाँकी बसेको ओक्यू त हो, ओक्यूबाट ओपी घटाइदिने पिक्यू आयो। के भने मैले ओक्यूबाट पिक्यू घटाइदिने हो कि होइन? ओपीबाट होइन के भने ओक्यूबाट ओपी चाहिँ घटाइदिने। ओक्यू हेर्नुहोस् त, ओक्यू कति छ? X two minus OP, OP कति छ? यो OP x one, x one AC आयो। त्यस्तै अब बिसीको कुरा गरौँ है, बिसी पनि चाहिन्छ नि पाइथागोरस साध्य लगाउनका लागि। बिसी कसरी आउँछ हेर्नुहोस् त, बिक्यूबाट के भने मैले बिसी चाहिँ बिक्यूबाट घटाइदिने, बिक्यूबाट यतापट्टि सिक्यू, यो सिक्यू घटाइदिएपछि माथि बचेको बिसी त छ, त्यसैले सिक्यू घटाइदिने। बिक्यू कति छ हेर्नुहोस् त, बिक्यू त why two छ, बिक्यू त why two छ, माइनस सिक्यू, सिक्यू कति छ? Why one, Y one। बुझ्नुभयो? एसी र बिसी आयो, एसी र बिसी आइसक्यो है। एसी र बिसी आइसक्यो भनेपछि अब हेर्नुहोस् त, यसलाई चाहिँ अब यसमा चाहिँ पाइथागोरस साध्य लगाउँ है। पाइथागोरस कसमा चाहिँ हाम्रो त्रिभुज कुनमा हेर्नु होला, समकोणी त्रिभुज है, समकोणी त्रिभुज, समकोणी त्रिभुज कुन? त्रिभुज एबिसी, यो हो नि एबिसी मा के लगाउँदा? पाइथागोरस साध्य लगाउँदा के हुने भयो? के हुने भयो भन्नुहोस् त। यहाँनिर चाहिँ के हुने भयो? एच पाइथागोरस साध्य लगाउँदा है, कुन साध्य लगाउँदा? पाइथागोरस साध्य लगाउँदा H square equal to के हुन्छ भनेको थिएँ मैले? B square plus P square हुन्छ भनेर अघि हामीले छलफल गरेका थियौँ है। यस्तो चाहिँ हुन्छ। अब हेर्नुहोस्, H square equal to B square plus P square। अब यहाँनिर एच कति हो, बी कति हो, त्यो चाहिँ जान्नु पर्यो है। एच कति हो? एच भनेकै के हो? एच भनेकै के हो हेर्नुहोस् त। एच भनेको यो यतापट्टिको कर्ण हो। के हो कर्ण? के छ यहाँ? एबी, एबीको square equal to B, B भनेको आधार यता ल एसीको स्क्वायर प्लस कर्ण, कर्ण भनेको के छ यहाँनिर? ओ लम्ब। अब पी भनेको लम्ब है, पीको स्क्वायर, लम्ब भनेको के छ? बिसी, बिसीको स्क्वायर। बुझ्नुभयो नि? बिसीको स्क्वायर यतापट्टि हो बिसी, देख्नुभयो नि? बिसी। अब हेर्नुहोस्, एबीको स्क्वायर जस्ता त्यस्तै राख्नुहोस्, एबीको स्क्वायर जस्ता त्यस्तै इक्वल टु एसी, एसी भनेको के हेर्नुहोस् त, एसी भनेको के छ रहेछ? एक्स टू माइनस एक्स वानको एक्स वान छ, त्यसको पनि के गरौँ भने स्क्वायर प्लस बिचमा चिन्ह के रह्यो? प्लस बिसी, बिसी कति आएको छ? Y two minus Y one, Y two minus Y one, यसको पनि के गर्ने? यो हेर्नुहोस् त, स्क्वायर गर्ने, यसको के गर्ने? स्क्वायर गर्ने। बुझ्नुभयो? अब हेर्नुहोस् है, अब हामीले त यहाँ एबी दुई बिन्दु बिचको दूरी भनेको यो एबी हो निकाल्नु पर्ने, यहाँ एबीको स्क्वायर त होइन। अब चाहिँ के गर्ने है, मैले यतापट्टि माथि मेटाएँ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् मैले के लेखेँ, अब दुई बिन्दु बिच, दुई बिन्दु ए र बी बिचको दूरी निकाल्नु पर्ने हो। के हो त्यो भनेको? हेर्नुहोस् है, यहाँनिर यो स्क्वायर छ नि, यो स्क्वायर यहाँनिर लेखेन मैले, एबी जस्ताको लेखेँ। स्क्वायर हटायो भने यतापट्टि अन्डर रुट आउँछ। हेर्नुहोस् त, यहाँनिर मैले अन्डर रुट मात्र लगाएको हो, यी बाहिरबाट अन्डर रुट, भित्र यो जस्ताको त्यस्तै यहाँनिर लेखेको छ। भनेपछि दुई बिन्दु बिचको दूरी एबी बराबर अर्थात् ए इन्टु बी, यहाँदेखि यहाँसम्म, बुझ्नुभयो नि? एबी बराबर के हुने रहेछ? Under root x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हुने रहेछ। कुरो बुझ्नुभयो होला। एक्स वान why one, यो x two y two, y one y टूको बारेमा त यहाँनिर हामीले छलफल गरिसक्यौँ, बुझ्नुभयो? यसरी चाहिँ हामीले दुई बिन्दु बिचको यो चाहिँ सूत्र यो प्रयोग गर्न जान्नुपर्छ। अब प्रश्नहरूमा चाहिँ हामीहरूले यसलाई प्रयोग पनि गर्छौँ। अब हेर्नुहोस् त, अभ्यास 17.1 को 1 नम्बरमा पाइथागोरस साध्य प्रयोग गरेर तलका त्रिभुजहरू समकोणी हुन् वा होइनन् जाँचेर हेर्नुहोस् भनेको छ है। पाइथागोरस साध्य लगाउने यसमा है। अब यहाँ एउटा त्रिभुज दिएको छ, कमा हेर्नुहोस् त, under root 7, under root 10, 4। अब सबभन्दा ठुलो भनेको अब हेर्नुहोस् त, पाइथागोरस साध्य अनुसार भनेर मैले h square equal to b square plus p square लेखेको छु। यो त हामीले अघि छलफल गरिसक्यौँ नि। एच भनेको कर्ण हो, बी भनेको आधार हो, पी भनेको लम्ब हो है। अब हेर्नुहोस् त, यसमा सबभन्दा ठुलो भुजा नै कर्ण हुन्छ। यसरी बुझ्दा पनि हुन्छ, या 90 डिग्रीको यतापट्टिको के हुन्छ, कर्ण हुन्छ भनेर बुझ्दा पनि सबभन्दा ठुलो भनेको यहाँ 4 हो, under root 7 under root 10 भनेको सानो भयो नि 4भन्दा। त्यसैले यहाँनिर एचको ठाउँमा कति लेख्यो? 4। अब स्क्वायर छ त square equal to b, b भनेको बेस आधार, यो हो नि आधार, आधार कति छ? 10, अन्डर रुट 10, त्यसैले अन्डर रुट 10 लेखेँ, त्यसको पनि स्क्वायर छ, त्यसैले स्क्वायर गरेँ प्लस अब यो बाँकी बचेको कर्ण ऊ लम्ब भइहाल्यो, लम्ब कति छ? अन्डर रुट 7, त्यसको स्क्वायर छ, यहाँ स्क्वायर छ त स्क्वायर गरेँ, बुझ्नुभयो होला। अब 4को स्क्वायर कति हुन्छ?
16 हुन्छ, इक्वल टु यहाँ स्क्वायर हट्दा रुट हट्छ 10 भयो, स्क्वायर हट्दा रुट हट्यो 7 भयो, बिचमा प्लस चिन्ह छँदैछ, 10मा 7 जोड्दा 17 भयो। अब हेर्नुहोस् त पाइथागोरसले त यसको स्क्वायर गर्नुहोस् र यिन दुइटाको स्क्वायर गरेर जोड्नुहोस्, दुइटै बराबर हुन्छ भनेर भन्छ। त्यस्तो भयो त भएन, यहाँ 16 आयो, यहाँ 17 आयो। यहाँ एलएचएस चाहिँ लेफ्ट ह्यान्ड साइड चाहिँ बराबर छैन, does not equal to, equal टुलाई काट्ने डज not equal to भन्छन् है यसैलाई। RHS right hand side, left hand side right hand side बराबर छन्, त्यसै छैनन्, त्यसैले समकोणी त्रिभुज होइन, यो चाहिँ समकोणी त्रिभुज होइन। बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब खमा हेर्नुहोस् त, यो चित्र दिएको छ, यो under root 10 under root 19 3। अब समाधानमा पाइथागोरस साध्य अनुसार अघि जस्तै H square equal to B square plus C square. H भनेको कर्ण हो, कर्ण सबभन्दा ठुलो हुन्छ, सबभन्दा ठुलो भनेको अन्डर रुट 19 हो, त्यसले अन्डर रुट 19को स्क्वायर इक्वल टु, त्यसपछि ठुलो कुन छ? अन्डर रुट 10 हो, त्यसैले आधार भनेको यहाँ कति भयो? 10, त्यसले अन्डर रुट 10को स्क्वायर, बुझ्नुभयो? त्यसपछि यो बाँकी बचेको त सबभन्दा सानो के हुन्छ? लम्ब हुन्छ, लम्बको स्क्वायर भनेको 3को स्क्वायर, बुझ्नुभयो होला। स्क्वायर हट्दा रुट हट्यो 19 भयो, यहाँ स्क्वायर हट्दा रुट हट्यो 10 भयो, बिचमा प्लस 3को स्क्वायर 9 हुन्छ, 10मा 9 जोड्दा 19 भयो, यतापट्टि 19 छँदैछ, दुइटै के भयो? बराबर। यहाँ एलएचएस इक्वल टु आरएचएस भयो, त्यसैले चाहिँ यो त्यो समकोणी त्रिभुज हो, बराबर भयो नि। हेर्नुहोस् त यो दुइटा चाहिँ के भयो? बराबर भयो, बराबर भयो भने त यो के हुन्छ? समकोणी त्रिभुज हुन्छ भनेर हामीले भनिहाल्यौँ। बुझ्नुभयो नि? एलएचएस आरएचएस बराबर हुनुपर्छ, बुझ्नुभयो नि? यस्तो भयो भने यो समकोणी त्रिभुज हो। त्यस्तै यहाँ हेर्नुहोस् त, एउटा त्रिभुज दिएको छ 12 11 4 छ। यहाँ पाइथागोरस साध्य अनुसार H square equal to B square plus B square भइहाल्यो। एच भनेको सबभन्दा ठुलो 12, 12को स्क्वायर प्लस त्यसपछि 11 भनेको आधार भइहाल्यो, त्योभन्दा सानो प्लस सबभन्दा यो सानो भनेको के भयो? कर्ण भयो, कर्णको स्क्वायर भनेको 4को स्क्वायर, के भन्छ लम्बको स्क्वायर है, लम्ब, लम्ब पी भनेको लम्ब, लम्बको स्क्वायर भनेको सबभन्दा सानो 4, 12को स्क्वायर कति हुन्छ? 144 इक्वल टु 11को स्क्वायर कति हुन्छ? 121, 121 प्लस 4को स्क्वायर भनेको 16 हुन्छ। अब 144 छँदैछ इक्वल टु यो दुइटा जोड्दा कति भयो? 135। त यी दुइटा बराबर आए त आएनन्। यहाँ LHS does not equal to RHS, त्यसैले यो समकोणी त्रिभुज होइन। बराबर भए पो समकोणी हुन्छ, बराबर भएन भने समकोणी हुँदैन है। अब हेर्नुहोस् त यहाँ घमा चाहिँ यो एउटा त्रिभुज दिएको छ, यो 5 5 अन्डर रुट 34 दिएको छ। समाधान पाइथागोरस साध्य अनुसार त्यही H square equal to B square plus C square हुने भयो। एच यहाँ सबभन्दा ठुलो अन्डर रुट कति भयो? 34 भयो, त्यसको स्क्वायर प्लस अब यो दुइटा बराबर छ, लम्ब आधार र लम्ब दुइटै बराबर छन्, त्यसैले 5को स्क्वायर प्लस 5को स्क्वायर। अब स्क्वायर हट्दा रुट हट्यो 34 भयो, 5को स्क्वायर 25 प्लस 5को स्क्वायर 25, 25 25 हट्दा 50, यो त 34 छ हो कि होइन? बराबर छन् त छैनन्। यहाँ LHS does not equal to RHS, त्यसैले यो समकोणी त्रिभुज होइन, बराबर नभए समकोणी हुँदैन। अब हेर्नुहोस् त यहाँनिर अर्को त्रिभुज छ ङमा, यो 15 12 9, पाइथागोरस साध्य अनुसार H square equal to B square plus B square भयो, एचमा सबभन्दा ठुलो 15को स्क्वायर इक्वल टु त्यसपछि के छ यहाँ 12 ठुलो, 12 त्यसैले बेस भइहाल्यो, बेसको स्क्वायर प्लस लम्ब भनेको यो भइहाल्यो 9, 9को स्क्वायर, यसको 15को स्क्वायर 225 हुन्छ प्लस 12को स्क्वायर भनेको 144 प्लस 9को स्क्वायर भनेको 81 हुन्छ। अब 144मा 81 गर्दा 225, यतापट्टि पनि 225, दुइटै बराबर छन्। यहाँ LHS equal to equal to है, and does not equal to भएको छ, इक्वल टु है, इक्वल टु दुइटै के छन्? बराबर छन्, इक्वल टु एलएचएस र आरएचएस, त्यसैले यो समकोणी त्रिभुज हो, बराबर भयो त समकोणी त्रिभुज भइहाल्ने भयो। त्यस्तै यहाँनिर चमा हेर्नुहोस् तिनवटा त्रिभुज दिएको छ, यसमा 7 6 5 दिएको छ। अब पाइथागोरस साध्य अनुसार H square equal to B square plus B square हुन्छ, सबभन्दा ठुलो 7 हो, त्यसैले कर्णलाई मैले 7को स्क्वायर लेखेँ इक्वल टु त्यसपछि के छ 6 छ ठुलो, 6को स्क्वायर आधार भइहाल्यो प्लस यहाँनिर लम्ब भनेको 5 भइहाल्यो, 5को स्क्वायर। अब हेर्नुहोस् त 7को स्क्वायर 49 हुन्छ इक्वल टु 6को स्क्वायर 36 प्लस 5को स्क्वायर 25, यो दुइटा जोड्दा 61 हुन्छ, तर यहाँ 49 छ भनेपछि यहाँ एलएचएस र आरएचएस बराबर भयो त छैन, त्यसैले LHS does not equal to RHS लेखेको छौँ, त्यसैले यो समकोणी त्रिभुज होइन, बराबर छैन भनेपछि समकोणी त्रिभुज हुँदैन। यसरी चाहिँ हामी यसलाई चेक गर्न सक्छौँ समकोणी त्रिभुज हो कि होइन भनेर है। यस्तो खालको खासै इक्जाममा प्रश्न त आउँदैन, त्यही पनि हामीले यहाँनिर अभ्यासमा राखेको छ त गऱ्यौँ है।